नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र आज त्यस्तो एउटा राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि हंस नामक राजयोग बनिँदैछ। जीवनकै सबैभन्दा महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउँदै गर्नुहुनेछ। सम्पूर्ण प्रकारको दुःख कष्ट र दुर्भाग्यहरूलाई दूर गरेर जिन्दगीमा एउटा आनन्द, एउटा अमनचैनको वातावरणहरू प्राप्त हुँदैछन्। त्यस्तो राशिको बारेमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु। त्यस्तो एउटा राशि छ वैदेशिक सम्बन्धीमा महत्त्वपूर्ण प्रकारको सफलताहरू प्राप्त गर्दैछन्। त्यस्तो राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, जग्गा जमिन सम्बन्धीमा महत्त्वपूर्ण प्रकारको परिवर्तनहरू तपाईँले प्राप्त गर्दै गर्नुहुन्छ। त्यस्तो खालको योगमा पनि चर्चा गराउन चाहन्छु। लक्ष्मीको विशेष कृपाहरू पनि तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यस्तो राशिको बारेमा पनि चर्चा गराउन चाहन्छु। कुन राशि हो त त्यस्तो खालको राशि हो? कालपुरुषको सातौं राशि तुला राशि। तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि इस्वी सम्मत अर्थात् अङ्ग्रेजी क्यालेन्डर अनुसारको 2026 तपाईँको लागि कस्तो रहेको वाला छ, यो आजको भिडियो यो बारेमा रहनेवाला छ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै तपाईँ हाम्रो च्यानलमा जोडिनको लागि, यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिहाल्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ तुला राशि भएका प्रिय मानवहरू, तुलाको अर्थ हुन्छ तराजु अर्थात् ब्यालेन्स गर्नु, बराबरी गर्नु, यो खालको अर्थहरू बोक्ने गर्दछ र तुला राशिमा यो खालको गुणहरू अलिकति पाइन्छ। हुन त जीवनमा एउटा त्यो दुःख कष्ट हन्डरहरू धेरै कुराहरू त्यो ठक्कर लाएर आइसकेपछि जीवन एउटा परिपक्वको एउटा परिस्थितितिर जाने गर्दछ। त्यो अन्तर्गतमा यहाँको लागि इस्वी सम्मत अर्थात् 2026 तपाईँलाई अङ्ग्रेजी क्यालेन्डर अनुसारबाट तपाईँको लागि केन्द्रमा यहाँको लागि त्यो पनि हंस नामक राजयोग, त्यो पनि यहाँको लागि चतुर्थ स्थानमा, त्यो पनि राज्य हाउसमा रहँदैछन्। यो खालको योगले तपाईँको जीवनमा महत्त्वपूर्ण प्रकारको सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ। यतिको सफलता सायद तपाईँको लागि 13-14 वर्ष पछाडि मात्रै आउने गर्दछ, न कि तपाईँको लागि त्योभन्दा अरू कुनै वर्षहरूमा तपाईँले प्राप्त गर्नुहुन्न। यतिको सफलता प्राप्त गर्नलाई फेरि तपाईँले 13-14 वर्ष पछाडिको समय पर्खिनु पर्ने हुन्छ। यहाँहरूले त्यस्तो खालको अगाडिको समयहरूलाई पर्खिनु पर्ने हुन्छ। यति धेरै पोजिटिभ र यति धेरै जीवनमा एउटा चमत्कारिक समय तपाईँले इस्वी सम्मत 2026 मा तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। भनिन्छ नि, सम्पूर्ण प्रकारका दुर्गतिहरूलाई, सम्पूर्ण प्रकारका खराब तत्त्वहरूलाई नाश गर्नको लागि एउटै कारागृह जुन हो देवगुरु बृहस्पति मात्रै शक्तिशाली भए पुग्ने गर्दछ। त्यस्तो खालको योग त्यस्तो राशिले पाउने हो जुन तुला राशिले मात्रै पाउने गर्दछन्। त्यो पनि केन्द्रमा, त्यो पनि दशौं स्थानमा, त्यो पनि राज्यको हाउसमा यहाँले यस्तो खालको फलहरू प्राप्त गर्दै गर्नुहुनेछ। जुन यो दशौं स्थानमा, दशौं स्थान भनेको त्यो कर्म स्थान हो, राज्यसँग जोडिएको स्थान हो। यो स्थानमा यहाँले यी कुराहरू तपाईँले प्राप्त गर्नुहुनेछ। त्यो बारेमा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। र यहाँको लागि यो सुरुवाती चरण इस्वी सम्मत 2026 सुरुवाती चरण तपाईँलाई कस्तो छ त, यहाँको लागि कहिलेसम्म भन्दा जुलाईको 1 तारिकसम्म तपाईँको लागि देवगुरु बृहस्पति नवौं स्थानमा रहेर गोचर गरिदिँदैछन्। नवौं स्थान कसको स्थान हो? नवौं स्थान तपाईँको खुद भाग्यसँग जोडिएको स्थान हो। त्यसैले यहाँको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण यदि तपाईँ प्लानिङमा रहनुहुन्छ, तपाईँलाई यो खालको अभ्यासहरू गर्नुपर्नेछ, विदेशको भिसा लाग्ला या नलाग्ला, कस्तो खालको समयपछि तपाईँको लागि रहनेवाला छन् भन्ने कुराहरू तपाईँलाई यदि चासोहरू चिन्ताहरू भइरहेको छ भने प्लिज यहाँको लागि यो इस्वी सम्मत 2026 तपाईँलाई सबैभन्दा उपयुक्त नै रहनेवाला छ।
यो इस्वी सम्म 2026 तपाईँको लागि यो मानेमा पनि सबैभन्दा सकारात्मक छ, भाग्यको स्थान हो। यो धर्म कर्म अध्यात्मको स्थान पनि तपाईँको मात्रै नभइकन यो पिता पुर्खाहरू र तपाईँको जन्म जन्मान्तरकै कर्मको फल पाएर तपाईँले यो स्थानमा देवगुरु बृहस्पतिको फल तपाईँले पाइरहनु भएको छ। जुन खालको योले गर्दा तपाईँलाई अपार तपाईँको जीवनमा एउटा भाग्योदयको सङ्केत तपाईँको लागि रहने गर्दछ। त्यसैले इस्वी सम्म 2026 तपाईँको जीवनमा तपाईँ कुन लेभलमा रहनुहुन्थ्यो र कुन लेभलमा पुग्दै गर्नुहुन्छ भन्ने कुरो सायद तपाईँलाई पत्तै नभएन तपाईँको जीवनको एउटा रूप रेखा नै परिवर्तन हुन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ तुला राशि पर्दै गर्नुहुनेछ। त्यसरी तपाईँ यो थाहै पाउँदै नपाइकन माथिल्लो लेभलमा तपाईँ स्वतः पुगिहाल्नुहुन्छ। सायद तपाईँ हरेक परिस्थितिबाट होस्, चाहे जुनसुकै प्रकारको परिस्थितिबाट होस्, जुनसुकै लेभलबाट होस्, सायद तपाईँले जीवनको आफ्नो एउटा हाइट स्वतः रूपबाट लिनुहुनेछ नै हो। त्यो मानेमा तपाईँको लागि सबैभन्दा बढी पोजिटिभ छ, सबैभन्दा बढी सकारात्मक छ। कसको लागि? तुला राशि भएका प्रिय महानुभावहरूको लागि। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको दृष्टि लग्नमा रहने गर्दछ। लग्न भएको तपाईँको शिर हो, मनोबल हो, यो हर हमेसा उच्च रहन सक्छ। तपाईँ हर जुनसुकै काम कार्य गर्नको लागि पनि तपाईँको शिर ठाडो बनाएर होइन, आत्मसात अलिकति कन्फिडेन्ट तरिकाले तपाईँ अगाडि बढ्न सक्ने एउटा क्षमतावानमा तपाईँ पर्नुहुनेछ। जुन खालको योगले लग्नमा बृहस्पति ग्रहको आशीर्वाद प्राप्त रहनुले जुनसुकै काम गर्दा पनि तपाईँलाई सफलता प्राप्त गर्ने हो। जुन कुराहरू मैले माथि भनिसकेँ, वैदेशिक सम्बन्धीको तपाईँ प्लानिङमा गरिरहनु भएको छ, प्लानिङमा बसेर अगाडि बढिरहनु भएको महानुभाव सफलताहरू प्राप्त गर्ने नै हो। विदेशको भिसा लाग्ने नै हो र विदेश जानुहुन्छ भने तपाईँलाई यो समयपछि त्यो उपयुक्त छ। तपाईँ अभ्यास गर्नुहोस्, जाँदा सबैभन्दा बढी उत्तम रहन सक्ने समय परिस्थिति तपाईँ तुला राशिको लागि मिल्नेवाला छ। यो स्थानमा बृहस्पति ग्रहको लग्नमा दृष्टि रहँदाखेरि मान सम्मान प्राप्ति हुन सक्छ। महत्त्वपूर्ण प्रकारको पद प्रतिष्ठाहरू तपाईँलाई मिल्न पनि सक्ने योग यहाँलाई बन्न सक्छ। सायद तपाईँको लागि विगतको कन्डिसनमा टुटिसकेका, गुमाइसकेका सम्बन्धहरू, रिलेसनहरू फेरि तपाईँले एउटा हुन्छ नि यहाँको लागि त्यो एउटा फेरि त्यो जोडिने एउटा माध्यमको समय परिस्थिति तपाईँको लागि यो इस्वी सम्वत 2026 ले यहाँको लागि प्राप्त गराउनेवाला छ। त्यसैले तपाईँको लागि इस्वी सम्वत 2026 जीवनको एउटा महत्त्वपूर्ण प्रकारको टर्निङ पोइन्ट यहाँको लागि प्राप्त रहनेवाला छ। त्यसैले इस्वी सम्वत 2026मा सायद तपाईँले जीवनमा अघि पछि भन्दा प्राप्त नगरेका सफलताहरू तपाईँले प्राप्त गर्ने हो। त्यसैले यहाँको लागि मनोबलै तपाईँको उच्च हुन सक्नेछ। श्री ठाडो बनाएर हिँड्न सक्ने यहाँको घटनाक्रम समयपछिहरू यहाँको जीवनमा प्राप्त हुनेवाला छन् होइन। व्यापार बिजनेसमा धेरै कुराले परिवर्तन तपाईँले प्राप्त गर्नुहुनेछ वा व्यापार बिजनेसमा धेरै ठुलो सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ नि। यो तपाईँको लागि रिलेसन अथवा प्रेम प्रसङ्गमा सबैभन्दा सकारात्मक खालको परिस्थिति तपाईँले प्राप्त गर्नुहुनेछ। लामो समयदेखि तपाईँ यदि प्रेममा धोका खाइरहनु भएको थियो, प्रेममा एउटा त्यो एउटा बिछोडको अनुभूतिहरू तपाईँले सामना गरिरहनु भएको थियो भने यहाँको लागि इस्वी सम्वत 2026 ले यहाँलाई प्रेम सम्बन्धीमा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्दछ। किन सफलता प्राप्त गर्दछ भन्दाखेरि तपाईँको जीवनको एउटा हाइट बढ्नु छ नि, भनेको तपाईँको उमेरको हाइटको यहाँको लागि उचाइको हाइट कुरा गरिरहेको छैन, जीवनको एउटा भाग्योदयको हाइट हुन्छ नि। तपाईँ यो लेभलमा बसिरहेको मान्छे तपाईँ एकाएक स्टेप स्टेप गरेर यो लेभलमा पुग्नुहुन्छ नि, हो त्यो हाइट कुरा गरेको, त्यो हाइट जब प्राप्त गर्नुहुनेछ तर तपाईँको लागि सबै प्रकारको समय परिस्थितिहरूले तपाईँलाई जीवनमा एउटा रोकिएका काम कार्यहरूले छुट्टै एउटा बाटोहरू लिनेवाला छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू यहाँको लागि महत्त्वपूर्ण प्रकारको सफलताहरू केवल तपाईँले नै पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि दाजु यो जन्म मात्रै नभइकन दाजुहरूबाट पनि तपाईँले सफलता प्राप्त गर्ने हो। तपाईँको लागि दाजुहरूबाट, अग्रजहरूबाट सफलता प्राप्त गर्ने पनि हो। यति मात्रै होइन, विभिन्न प्रकारका यो टेक्निकल लाइन अथवा विभिन्न प्रकारका प्लेटफर्महरू, अनलाइन माध्यमका कुराहरू हरेक परिस्थितिबाट पनि तपाईँले सफलताहरू प्राप्त गर्न सक्ने योगमा तपाईँ तुला राशि भएका प्रिय मानवहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। त्यसैले तपाईँको लागि यो समय परिस्थिति निकै उपयुक्त रहिरहेको परिस्थिति छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू यहाँको लागि यो इस्वी सम्वत 2026 तपाईँको लागि सूचना सम्बन्धी विभिन्न प्रकारका माध्यमहरूबाट पनि तपाईँ अगाडि बढ्न सक्ने एउटा समय परिस्थिति तपाईँले यसलाई बनाउन सक्ने, त्यसलाई पनि आधार बनाउन सक्ने, त्यसको पनि बेस लिएर तपाईँ अगाडि बढ्न सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। र यहाँको लागि यो बृहस्पति ग्रहको अर्को एउटा नवौँ चरणको दृष्टि पञ्चम स्थानमा छ।
यो पञ्चम स्थानमा बसिरहेको राहु ग्रहलाई बृहस्पतिको दृष्टि छ। यहाँ बृहस्पतिको पञ्चम स्थान भनेको तपाईँको विवेकको हाउस हो। विवेकको क्षेत्र अलिकति फराकिलो बन्न सक्छ। विगतको टाइमिङ तपाईँले अलिकति गएर हरेक कुराहरूलाई अलिकति गुमाउनु भएको परिस्थिति थियो। बुद्धि तपाईँले बलभन्दा बढी बुद्धि प्रयोग गर्नुपर्ने अवस्थामा तपाईँले बल बढी प्रयोग गर्नुभएको थियो, बुद्धि गुमाइरहनु भएको परिस्थिति थियो। तपाईँलाई अब यसले तपाईँलाई ढिलै भए पनि एउटा सत्मार्ग र सत्कर्ममा तपाईँलाई लानेवाला छ। यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक छ। तुला राशि भएका प्रिय मानवहरू, यो स्थानमा बृहस्पति ग्रहको जब दृष्टि रहन्छ नि, शिक्षाकोमा ठुलो सफलताहरू प्राप्त गर्नुहुनेछ। यदि तपाईँ परीक्षाहरू दिने गर्नुहुन्छ भने परीक्षामा एउटा नयाँ तरिकाले तपाईँको परीक्षाहरूको जानेवाला छ, अथवा तपाईँले त्यो भने जस्तो तरिकाले परीक्षाहरूलाई उपयुक्त तरिकाले दिन सक्ने, त्यसमा उपयुक्त आफ्नो फेभरमा तपाईँको रिजल्टहरू आउन सक्ने यो माध्यम, यो खालको घटनाक्रमहरू केवल तपाईँ तुला राशिको लागि प्राप्त रहँदैछ। त्यसैले तपाईँलाई सबैभन्दा बढी उपयुक्त समय परिस्थिति यहाँको जीवनमा प्राप्त गर्नुहुनेछ नि। त्यसरी यहाँलाई सन्तान सम्बन्धी प्लानिङ गर्नलाई उपयुक्त छ। सन्तानको भाग्यले तपाईँले खान सक्ने खालको योगहरू तपाईँको भाग्यमा अलिकति आनन्दको अनुभूतिहरू पाउन सक्ने योग बनिरहेको परिस्थिति जरुर छ। तर यो कारक ग्रहले जब घर परिवर्तन गर्छ नि, जुलाई महिनाको 2 गते भित्र यताको समय चाहिँ तपाईँको लागि यो र 2 गतेबाट उताको समय परिस्थिति बृहस्पति ग्रह कर्म स्थानमा गएर हंस नामक राजयोग बनाउँछ। कुण्डलीमा बनिसकेका अथवा विभिन्न प्रकारका दुर्गतिहरूलाई, विभिन्न प्रकारका खराब तत्त्वहरूलाई त यो हंस नामक राजयोगले जब यो स्थानमा गएर बृहस्पति जान्छ, दशौं स्थानमा कर्कट राशिको परम उच्च भएर यहाँले दशौं स्थानमा गएर बृहस्पति ग्रह गोचर गर्ने बित्तिकै तपाईँको जीवनमा सम्पूर्ण प्रकारको रूप रेखा नै परिवर्तन हुनेवाला छ तपाईँको लागि। यस्तो खालको योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यति मात्रै होइन, यहाँको लागि छैटौँ स्थानमा शनि ग्रह बसिरहेका छन्। शनि जुन एउटा न्यायको देवता हुन्, जुन कर्मको मालिक हुन् शनि ग्रह, र यो कारक ग्रह तपाईँको लागि शत्रुहरूलाई भने यसले कर्याप ज्याप पार्न सक्ने, जसरी गहटाले गएर कर्यापै पार्न सक्छ, जुन समाउन सक्छ त्यो समाधि छोड्दै नसक्ने खालको क्षमता वानमा यो शनि ग्रहले तपाईँलाई पार्दैछन्। त्यसैले तपाईँको शत्रुहरू भने एकदम कोसौँ कोस पर पुर्याउन सक्ने यो समय परिस्थिति यो शनि ग्रहले राख्दछ। शत्रुबाट टाढा बढ्न सक्ने योग, शत्रुबाट तपाईँले विजय प्राप्त गर्न सक्ने योगमा तपाईँ पर्दै गर्नुहुनेछ। शत्रु भनेको यस्तो खालको व्यक्तित्व हुन् तपाईँको लागि जीवनमा तपाईँको लागि काँडा अथवा कसिङ्गर बनेर आउन सक्छन् ती शत्रुहरू। तिनीहरूलाई भने परास्त गर्न सक्ने क्षमतामा तपाईँ तुला राशि पर्दै गर्नुहुनेछ। त्यही भएर यहाँको लागि यो स्थानमा बसिरहेको शनि ग्रहले फेरि के कुरामा समस्या पार्छ त भन्दा भित्री भएका इम्युनिटीहरू अथवा नसाहरू सम्बन्धी, हात खुट्टाहरू सम्बन्धीको समस्याहरू तपाईँलाई पर्न सक्छ। केही सामान्य समस्याहरू तपाईँलाई अवश्य पनि रहन सक्छ। किनभने पञ्चम स्थान त पेटको हाउस हो, जुन स्थानमा राहु ग्रह छ यसले तपाईँलाई ग्यास्ट्रिकको समस्या पनि बन्न सक्नु, पेट तपाईँको पाचन प्रणाली अलिकति ठिकठाकमा नरहन सक्नु, खानपिनमा एकदम धेरै संयमता अपनाउनु पर्ने तपाईँ तुला राशिको लागि रहन सक्छ। सफलता प्राप्त गर्ने भन्ने विषय त तपाईँले हरेक क्षेत्रमै पुरै सफलता प्राप्त गर्ने होइन नि। तपाईँको लागि खानपिनमा ध्यान दिनु पर्यो, सन्तानको कतिपय मामिलामा गएर उचित प्रकारको व्यवहारहरू गर्नुपर्ने रह्यो, सन्तानलाई खुसी बनाउने खालको आधार लिनु पर्यो, सन्तान त मेरै सम्पत्ति हो भन्ने खालको आधार हो तपाईँले बुझ्नुपर्ने भयो होइन। सन्तानको शिक्षा दीक्षा उचित ढङ्गबाट तपाईँले व्यवस्थापन गरिदिनु पर्ने कुराहरू रह्यो। तपाईँको आफ्नो कर्तव्य के छन् त्यो कर्तव्य तपाईँले उचित तरिकाले पुरा गर्नुभयो भने सायद जुन राहु ग्रहले पनि दुःख दिँदैन र शनि ग्रह त न्यायको कारक ग्रह महत्त्वकाङ्क्षी रहनु भएन। तत्त तरिकाले आफ्नो एउटा जुन जीवनशैलीलाई, व्यवहारहरूलाई, खानपिनलाई तपाईँले यथावत तरिकाले राख्दाखेरि शनि र राहु ग्रहबाट तपाईँलाई स्वास्थ्यमा आइरहेका समस्याहरूबाट बच्न सक्ने योग तपाईँलाई यी ग्रहले पार्दछ। तर शनि ग्रहले चाहिँ नसाहरू सम्बन्धी, हात सम्बन्धीका कुराहरूमा केही सामान्य समस्याहरू त जरुर बन्दै जान सक्ने योग रहन्छ। तर यो शनि ग्रह यति मात्रै होइन, कहिलेबाट त भन्दा जुलाईको 27 तारिकबाट यहाँको लागि डिसेम्बरको 10 तारिकसम्म शनि ग्रह वक्र रहन्छन्। जब यो स्थानमा रहेर वक्र रहन्छ नि, शनि ग्रह पञ्चम स्थानतिरको फल दिन थाल्छ। अब तपाईँलाई पञ्चम स्थानतिरको फल दिन थाल्छ, के हुन्छ के रहन्छ त कतिपय कुरामा भन्दाखेरि खानपिनमा ध्यान दिनु होला, पेटमा समस्या आउन सक्ने यो कुरा तपाईँलाई यदि यथावत त्यस्तो खालको परिस्थितिहरू रहन सक्छन्। ग्यास्ट्रिकको कुराले तपाईँले एकदम ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई रहन सक्यो। अब यो स्थान भनेको विचारको हाउस हो, विचारमा अलिकति गएर कुविचारहरू जन्म हुन सक्छन् अथवा तपाईँलाई कुविचारका सङ्गतहरूको कारणले तपाईँ गएर अलिकति समस्या पर्न सक्ने हो भने तपाईँलाई पार्न सक्छ।
यो खालका कुरामा तपाईँ जोगिनु पर्ने कुराहरू तपाईँलाई रहन सक्छ। बढी त्यस विशेष त तपाईँलाई गएर प्रेसरहरू सम्बन्धीको होइन, आत्मबलको कुराहरूमा अनावश्यक प्रकारको त्यो विषयवस्तुले तपाईँलाई गएर एकदमै यसले बढी तनाव र फ्रस्ट्रेसनहरू पार्न सक्ने भएको हुनाले यो कुरामा ध्यान दिनुपर्ने, सावधानी रहनुपर्ने समयपछि यहाँको लागि जरुर रहनेवाला अवश्य भनिन्छ। तुला राशि भएका प्रिय महानुभावहरू, जब यहाँको लागि बृहस्पति ग्रह कर्मस्थानमा जान्छ नि, यो कर्मस्थानमा गइसकेपछि कर्मस्थानको राज्यको स्थान हो र जब यो राज्यको स्थानमा गएपछि राज्यसँग जुनसुकै प्रकारको सेक्टरसँग त्यो प्रकारको क्षेत्र अधिकारभित्रसँग जोडिएको काम कार्यहरूले जीवनमा तपाईँको ठुलो सफलता प्राप्त गर्ने हो। दशौं स्थान कसको हाउस हो त भन्दा राज्यको हाउस हो। राज्यबाट तपाईँ कुनै कुनै तरिकाले तपाईँ एउटा जीवनमा सफलता प्राप्त गर्दै गर्नुहुनेछ। चाहे तपाईँ यो खालको समयपतिमा कुनै पनि प्रकारको अहिले यो चुनावहरू कतिपय कुराहरू तपाईँलाई लागिरहेको छ होइन, आउने फागुनको 21 गतिमा चुनाव छ, तपाईँ चुनावमा कतिपय कुराहरू तपाईँलाई लाग्नु भएको छ भने तपाईँको एउटा तपाईँले गर्नुभएको मेहनत, तपाईँले गर्नुभएको कर्म अनुसारको फल यसले अवश्य दिन सक्छ, त्यसको केही पोजिटिभ फल दिन सक्छ भन्नेको अर्थ जस्तो काम गर्यो त्यस्तै पाउँथ्यो नि त यो मानेमा किन ज्योतिषी चाहियो होला के भनेको भन्ने लाग्न सक्छ, तर ग्रहले तपाईँलाई यहाँ सपोर्ट दिएको छ भन्नु खोजेको। तपाईँले गरेको मेहनत अनुसारबाट कसैलाई भाग्य छ भन्दैमा डोका दुध दिएर अट्दैन नि हो, तपाईँलाई भाग्य छ त कर्म गर्नु भने त्यसले तपाईँलाई समयले साथ दिन सक्छ, तपाईँ एउटा त्यो शिखरमा पुग्न सक्नुहुनेछ, विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने सिम्बोलिक रूपबाट मात्रै तपाईँलाई व्यक्त गर्न खोजेको। यो दशौं स्थान हो, राज्यसँग जुन कुनै प्रकारको विषयवस्तुमा राम्रो रहन सक्छ। कर्म स्थान पनि हो, तपाईँ जहाँ काम गर्नुहुन्छ नि त्यो ठाउँमा राम्रो भाग्योदयहरू हुनसक्छ। भनेको विदेशमा रहनुहुन्छ, तपाईँ यदि जागिर पाउनु भएको छैन भने जागिर अवश्य पनि पाउनुहुन्छ। यदि तुला राशि भएका प्रिय मानवहरू तपाईँ जागिर पाउँदै पाउनु भएको छैन, स्वदेशमा होस् वा तपाईँ विदेशमा होस्, तपाईँले जागिरको तपाईँ खोजीमा रहनुहुन्छ, जागिर भने जस्तो जागिरहरू तपाईँले नपाएर तपाईँ तनावको भुमारीमा तपाईँ यदि परिरहनु भएको छ भने तपाईँले मान्नु होला इस्वीसम्म 2026 यहाँको लागि जागिर तपाईँलाई अवश्य पनि मिल्नेवाला छन्। तर तपाईँलाई आइजन ल काम गर्दै तेरो क्षमता अनुसार काम गर्दै तँ पनि गरिया, म पनि के अरे बाँच्न पऱ्यो अथवा यसो गर्नु पऱ्यो, लड्नु मिलेर जानु पऱ्यो भन्ने खालका समयपछि पनि तपाईँ कतिपय तुला राशिको लागि अवश्य पनि प्राप्त हुन सक्छन्। तपाईँ एउटा यथार्थ तरिकाले मात्रै अगाडि बढ्न पर्ने हुन्छ। तपाईँ घमण्ड कतिपय कुराहरू त्यो अगाडि प्रदर्शनहरू गर्नुभयो भने सायद तपाईँलाई यसले फेरि गएर बिचमा गएर बाई बाई गर्न पनि सक्छ। विदेशतिर रहनुभएको छ तर तपाईँ यदि पिआरको खाँचोमा तपाईँ रहनु भएको छ, पिआर मिल्छ कि मिल्दैन भन्ने यहाँको विषयवस्तु छ भने तपाईँलाई गएर जुलाईको 2 तारिकबाट उताको कन्डिसनमा तपाईँले यदि विदेशतिर रहनुभएका महानुभावलाई पिआरको समयपतिहरूलाई एप्लाई गर्नुहोस्, राम्रो रहन सक्छ। यसपछिको तपाईँलाई पिआरहरू नमिलेको मान्छेहरूलाई मिल्न सक्ने खालको परिस्थिति रहन सक्छ। कमाउँदै कमाउनु भएको छैन, कमाउन सक्ने यो लेभलमा तपाईँ पुग्नुहुनेछ। बोलेर खान सक्ने फिल्डमा तपाईँ अब पुग्दै गर्नुहुनेछ। जीवनको एउटा छुट्टै एउटा हाइट लिन सक्नुहुनेछ। अरूभन्दा म पनि के कम भन्ने एउटा आत्मविश्वास तपाईँलाई बढी जागृत भएर जान सक्ने योग तपाईँ तुला राशिको लागि बनिरहेको परिस्थिति जरुर छ। त्यसैले शनि ग्रहको तेस्रो चौथी अष्टम स्थानमा छ। ब्याक पेनको कुराहरूमा, खुट्टाहरू सम्बन्धी कुरामा ध्यान दिनुहोस्। यहाँ कब्जियतको समस्या पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई रहनेवाला छ। अष्टम स्थानको चोटपटक हो, चोटपटकहरू रहन सक्छन् होइन, यो कुरामा ध्यान दिनुपर्ने कुरा छ। शनि ग्रहको सातौँ चौथो दृष्टि 12औँ स्थानमा छ। 12औँ स्थानमा खर्च मामिला कतिपय कुरामा गएर हुनसक्छ। तपाईँले केही चिज पाउनुपर्ने, केही चिज गुमाउनु पर्ने हुन्छ नि, त्यो खालको परिस्थिति तपाईँलाई रहन सक्छन्। 12औँ स्थानमा तपाईँलाई गएर झमेलाको हाउस पनि कतिपय कुरामा तपाईँले सोचबुझ पुऱ्याउनु भएन भने, के कुरामा तपाईँ ध्यान दिनु भएन भने यसले मुद्दा मामिला कतिपय कुरा झमेलाहरू पनि पार्न सक्छन्। यो कुरामा तपाईँले थोरै सावधानी मात्रै रहनुहोस्। पुरापुरै समस्या पार्छ भन्ने त होइन, तर पनि शनि ग्रह वक्र रहने समय छ नि, जुलाईको 27 देखि डिसेम्बरको 10 तारिकसम्मको बिचमा तपाईँलाई अनावश्यक झैझमेलाहरू अवश्य पनि पर्न सक्छ। तर यहाँको लागि यो स्थानमा बसेको देवगुरु बृहस्पतिको दृष्टि चाहिँ यहाँको लागि अर्को एउटा पञ्चम दृष्टि दोस्रो स्थानमा छ। बोलीमा सफलताहरू प्राप्त गर्ने हो, बोलीमा एउटा जीवनको एउटा हाइट लिनुहुनेछ। बोलेर खान सक्ने पेसा व्यवसायले तपाईँको लागि राम्रो बनाउन सक्नेछ। आफन्त, नातागोता, इष्टमित्र सबैको एउटा भरोसाको केन्द्रबिन्दु तपाईँ तुला राशि प्राप्त गर्दै गर्नुहुनेछ। र यो स्थान भनेको कसको स्थान हो त? सुखको हाउस हो। यो स्थान धन सम्पत्तिको हाउस हो। धन सम्पत्तिको विशेष कृपा र आशीर्वाद तपाईँलाई प्राप्त हुनेवाला छ इस्वीसम्म 2026। त्यसै गरी यो स्थान कसको हाउस हो? सम्पत्तिको हाउस हो। यो स्थान तपाईँको घरको हाउस हो। तपाईँले इस्वीसम्म 2026 मा तुला राशि भएका प्रिय मानवहरू तपाईँले यो महिनामा यो इस्वीसम्म 2026 मा कि त तपाईँले सवारी साधन लिनुहुन्छ, चाहे तपाईँ आफ्नो क्षमतामा कतिपय कुन चिजहरू आवश्यकता परेको छ, वा तपाईँ सवारी साधनहरू, बाइकहरू, साइकल, कतिपय कुराहरू हुन्छ नि, यो कुराहरू गाडीहरू कतिपय आवश्यकता परिरहेको थियो, त्यो तपाईँले लिन्छु भन्दा भन्दै त्यो प्लानिङ गर्दा तपाईँको प्लानिङहरू विफल भइरहेको छ भने यो इस्वीसम्म 2026 त्यो मानेमा तपाईँको सफलता प्राप्त गर्ने हो। यो मानेमा तपाईँको लागि यो स्थान तपाईँ यदि घरहरू जग्गा जमिन किन्न चाहनुहुन्छ अथवा घर किन्न चाहनुहुन्छ, जग्गा जमिन किन्न चाहनुहुन्छ, यी कुराको त्यो आवश्यकताहरू पनि अकस्मात तरिकाले पुरा हुन सक्छन् तपाईँलाई। तपाईँको त्यो प्लानिङै नबनिकन अकस्मात तरिकाले पुरा हुन सक्ने समय परिस्थिति तपाईँ तुला राशिको जीवनमा प्राप्त हुनेवाला नै छ। तुला राशि भएका प्रिय महानुभावहरू, यो स्थान यहाँको लागि भन्नुपर्दा यो तुला राशि भएका प्रिय महानुभावहरूलाई यो स्थान हो समाजको हाउस पनि। समाजसँग तपाईँको कतिपय महत्त्वपूर्ण प्रकारको समय परिस्थितिमा तपाईँको एउटा सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँलाई अवश्य पनि बनाएर लानेवाला नै छ। यो स्थान यहाँको लागि कसको स्थान पनि हो त भन्दा यो स्थान यहाँको लागि माताको स्थान पनि हो। माता पिताको विविध प्रकारको आशीर्वादहरू प्राप्त गर्नुहुनेछ क्या। आमा जन्म दिने माताकै तपाईँको विशेष आशीर्वादहरू प्राप्त गरेरै तपाईँले सायद यो 2026 चाहिँ तपाईँले जीवनमा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्नुहुनेछ। त्यही भएर तपाईँको लागि यो स्थानमा बृहस्पति ग्रहको दृष्टि छ, जुन स्थान भनेको ऋणको स्थान हो। ऋणहरू तपाईँले तिरिन सक्ने, तपाईँको बिग्रिएको कारोबारलाई मिलाउन सक्ने लेभलमा तपाईँ जाँदै गर्नुहुनेछ। त्यसरी तपाईँलाई इस्वी सम्म 2026 विशेष गरी खास छ, उपयुक्त छ। यति मात्रै होइन यहाँको लागि, जब राहु ग्रहले डिसेम्बरको 5 तारिकबाट जब घर परिवर्तन गरेर चतुर्थ स्थानमा जान्छ, अब चतुर्थ स्थानमा राहु ग्रह जाने बित्तिकै कि त तपाईँले डिसेम्बरको अन्त्य डिसेम्बरको टाइमिङबाट, डिसेम्बर लाग्नभन्दा केही हप्ता 10 दिन अथवा अगाडिबाट अर्थात् डिसेम्बरतिरको टाइमिङबाट कि त तपाईँ बसेको स्थान छोड्नुहुन्छ कि तपाईँ जागिर चेन्ज गर्नुहुन्छ, केही न केही चिज तपाईँले अवश्य पनि चेन्ज गर्नुहुन्छ। भनेको तपाईँको घरमा तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँमा अलिकति गएर छल आइरहेको जस्तो, नेगेटिभ इनर्जीले एकदम एकदम त्यो एट्याक गरिरहेको जस्तो, यो खालका प्रभावहरू, यो खालका जीवनका अनुभूतिहरू तपाईँले अवश्य पनि प्राप्त गर्न सक्ने योग तपाईँ तुला राशिको लागि भनिरहेको छ। किन भन्दा यहाँ गएर तपाईँलाई भूत प्रेत पिशाचका योगहरू बन्न सक्छन्, समाजमा पनि तपाईँको विवादहरू आउन सक्छ, तपाईँले गरेको जीवनमा गर्दै नगरेको त्यो अपमानको अब्जसहरू तपाईँले खेप्न पनि हुनसक्छ होइन, खाइरहेकै कतिपय चिजहरू गुम्न सक्छन्, जागिर कतिपयको सुख सुविधाहरू डिसेम्बरतिरको लाग्ने बेलाको टाइमिङबाट तपाईँलाई अलिकति खराब रहिरहेको परिस्थिति छ। स्वास्थ्य सम्बन्धीमा ध्यान दिनुपर्ने कुरा छ। माता पिताको कतिपय माताको सुखहरू पर्न सक्ने योग पनि तपाईँलाई रहन सक्छ, वा माताको स्वास्थ्यमा समस्या हुनसक्छ, वा माताको अपरेसनहरू गर्नुपर्ने कुरा रहन सक्छ, हस्पिटलहरू जानुपर्ने धनराशिहरू खर्च हुन सक्ने, यो खालको प्रभावहरू पर्न सक्छन्। तपाईँले पनि किनेको जग्गा जमिन अथवा भौतिक सुख सुविधाहरू त्यो कुन तरिकाले किन्नु भएको थियो त्यो वातावरणले फेरि तपाईँलाई अलिकति दुःख दिन सक्छ कि भन्ने खालको प्रभाव पनि तपाईँलाई उत्तिकै रूपबाट बनिरहेको परिस्थिति तपाईँलाई यो छ। इस्वीसम्म 2026 यहाँले गएर साधनासँग सम्बन्धित, मन्त्रसँग सम्बन्धित होइन, तन्त्रहरूसँग सम्बन्धित विभिन्न प्रकारको जुन यहाँले गर्दा देव कार्यहरूले तपाईँलाई एकदम धेरै राम्रो बनाउनेवाला छ। तपाईँको मुखार बिन्दबाट चाहिँ मुखबाट तपाईँको चाहिँ एकदम धेरै अलिकति इनर्जीहरू आइरहेको जस्तो, जो कुनै पनि प्राण प्रतिष्ठाहरू शक्तिपीठहरूलाई त्यो एकदमै ऊर्जावान बनाउन सक्ने, त्यो चलायमान गराउन सक्ने क्षमतावान व्यक्तित्वमा तपाईँ तुला राशि भएका प्रिय महाहरू तपाईँको लागि परिदिँदैछ। तपाईँको यो खालको टाइमिङमा जब शनि ग्रह रहँदाखेरि वक्र रहँदा ध्यान दिनुहोस्, कहिलेबाट यहाँको लागि जुलाईको 27 तारिकबाट 10 तारिक डिसेम्बरको 10 तारिकसम्म ध्यान दिनुपर्ने कुरा रहिरह्यो र राहु ग्रह चेन्ज गरिसकेपछि अन्तिमबाट उता ध्यान दिनुपर्ने कुरा रहन्छ। राहु ग्रहले तपाईँलाई जुन कुरामा समस्या पारे त्यो कुरा भनिहालेँ। शनि ग्रहले चाहिँ यहाँलाई नसाहरू सम्बन्धी समस्याहरू, शत्रुहरू सम्बन्धित आफ्नो माताहतमा अरूलाई काम गर्न लाउनुहुन्छ नि तपाईँले, त्यो माताहतमा काम गर्न लागेका मान्छेलाई ध्यान दिनुहोस्। तपाईँको व्यापार बिजनेस त यो इस्वी सम्म 2026 अवश्य पनि राम्रै तरिकाले जानेवाला छन्। सोचे जस्तो व्यापार बिजनेस तपाईँले अवश्य पनि हुनेवाला नै छन्। तपाईँको बोली, तपाईँको एउटा जुन एउटा जीवनको शैली अरूभन्दा फरक रहन सक्छन्, तर तपाईँलाई बाहिर कतिपय घमण्डताहरू कतिपय व्यक्तिले तपाईँले सोधे प्रश्न देखाउनु हुनेछ। लग्न अनुसारबाट भर पर्न सक्छ, ग्रह दशा अनुसार भर पर्न सक्छ। तपाईँ कतिपय तुला राशि भएका प्रिय महानुभावहरू तपाईँ बाहिर व्यक्तै गर्दै नगर्ने, बाहिर एकदम घिउ जस्तो नौनी घिउ जस्तो प्रकारको कपास, जुन एउटा कपास जस्तो प्रकारको व्यवहार गर्नुहुन्छ, तर भित्रभित्र तपाईँलाई पोलिरहेको हुन सक्छन्। यो कुराले तपाईँलाई अलिकति थोरै दुःख सङ्घर्षतिर पार्न सक्छन्। यो कुरामा केही कुराहरू ध्यान दिनु होला। तब इस्वी सन् 2026 तपाईँको जन्मपत्रिकामा कस्तो छ, कुन दशा चलेको छ, ग्रह कसरी गोचर गरिरहेको छ अनि कुन खालको लग्नहरू छन्, यी सबै कुराहरू जान्न र अनलाइन परामर्श लिनको लागि मेरो अनलाइन स्क्रिनमा देखाइएको वाट्सएप नम्बर खुल्ला छ। वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुनेछ नै हो। बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा यहाँलाई सेवा सुविधाहरू समयपछि अनुसारबाट मिल्ने नै छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियोमा तपाईँ जोडिनको लागि, यस्तै यस्तो भिडियोको लागि हेर्नको लागि आगामी दिनहरूमा यसलाई तपाईँले सब्सक्राइब गरिहाल्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट अर्को दिनमा तपाईँको माझमा उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।